आफ्नो आत्मरति गाए पनि हुने रहेछ, जे गरे पनि हुने रहेछ त्यो पदमा पुगेपछि, होइन? अब त्यो छुट हामीलाई छैन कम्तीमा। हामीले विषय भित्रै रहेर साहित्य गर्नुपर्ने होला। तर मैले बोल्नै पर्ने कुराहरू बाँकी छ जस्तो चाहिँ मलाई लागेको छैन, किनभने नेपाली साहित्यमा एउटा चिनिएका समीक्षकहरू, विद्वानहरूले त्यतिमाथि त्यो यहाँहरू समक्ष स्पष्ट पारिसक्नुभयो। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने कविता त्यति त्यो व्याख्या गरिरहनु पर्ने चिज हो चाहिँ मलाई लाग्दैन मेरो बुझाइमा। अब कविता यो नियो मार्क्सिस्टहरूले, यो डायलिजमका कुरा गर्नेहरूले कवितालाई सर्वश्रेष्ठ संवादको सर्वश्रेष्ठ भाषा अथवा नयाँ नयाँ भाषा खोज्ने सबैभन्दा उत्कृष्ट विधा भनेर उनीहरूले पनि भन्छन्, पूर्व काव्यशास्त्रले पनि त्यही भन्छ। र त्यो कवितै किन अहिले लेखिँदै आयो भन्दाखेरि त्यो नयाँ भाषा संवाद गर्नको लागि नयाँ भाषा खोज्ने क्रमको निरन्तरता नै हो। नयाँ नयाँ भाषा, नयाँ नयाँ युगमा नयाँ नयाँ तरिकाले हामी एकअर्कामा संवाद गर्नको लागि कविता आउने हो। यद्यपि कविताले यो विश्व ब्रह्माण्डमा भएका जे जति विषयहरू छन् ती विषयहरूको एउटा मेसेन्जरको काम यसले गरिसक्यो। अब यसले आइन्स्टाइनले पनि कवितामाथि उनले धारणा राखेका छन्। उनले एउटा विज्ञानलाई पूर्णता दिनको लागि कविताको काल्पनिकको महत्त्वपूर्ण आवश्यकता पर्छ भनेर उनले भनेका छन्। कार्ल मार्क्सले पनि भनेको कुरा हो। त्यसकारण अब यो म्याथमेटिक्स पनि हो। म्याथमेटिक्स सिकाउनलाई पनि कविता त प्रयोग गरिएको छ, होइन? 2 एका 2, 2 दुना 4, 2 तिया 6, 2 चौका 8 बनाएको भने म्याथलाई पनि तपाईँ प्रस्ट्याउनलाई कविता प्रयोग भएको छ। अब अरू सबै चिजहरू, धर्मलाई विस्तार गर्न, सबै चिजलाई विस्तार गर्न कविता हुँदै हुँदै अब राजनीतिक नेताहरूले कविहरूलाई झोले बनाएर पनि त हिँड्छन् नि त, त्यही हो नि। आफूले भन्न नसकेर, आफ्नो कुरा कम्युनिकेट गर्न नसकेर उनीहरूले कविहरूको सहारा लिए। भन्नुको अर्थ कविताको भाषा उनीहरूले लिए। त्यसकारण कविता आफैमा त्यस्तो विषय हो जसलाई त्यही भनेर मैले भनेको यो व्याख्या गर्ने कुरा होइन। तर समस्या के हो त भन्दाखेरि, हाम्रो आजको समस्या मलाई लागेको के हो त भन्दाखेरि, कि त हाम्रो समालोचकहरूमा समस्या छ कि हामी कविहरूमा समस्या छ। अब एउटै कवितामा विश्व ब्रह्माण्ड देखिदिनुहुन्छ समालोचकहरू। आफ्नो अध्ययनको त्यो एउटा वेभलेन्थ हुन्छ, त्यसले खोजी गर्दो रहेछ। अब बिन्दु शर्माले सुरज राणाको कवितामा भीम भेट्नुभयो, गणेश खनियालले सेक्सपियर भेट्नुभयो। अब मैले भेट्छु होला मेरो गाउँमा सवाई गाउने माइलाबा। तपाईँको तर यसरी कवितालाई व्याख्या गर्नु ठिक होइन भन्ने मलाई चाहिँ लाग्छ। हाम्रो समालोचना चाहिँ नि वस्तुगत समालोचना भएन। यो आफैमा कस्तो भने मैले यत्रो यो किताब पढेर आउँदाखेरि मैले यस्तो इन्जोय गरेर आएको, दुईजना विद्वानको सुनेपछि म अलमलमा परेँ। यो अब फेरि गएर पढेँ भने मैले यो कवितै बुझ्दिनँ जस्तो भयो। कविताले केही कुरा आफै भनिरहेको हुन्छ, त्यो हामी पाठकले त्यसलाई आफ्नै तरिकाले ग्रहण गरिरहेका हुन्छौँ र केही निश्चित कुराहरू भनिरहेको हुन्छ, त्यो सबैले एउटै बुझ्छ त्यो कवितामा, होइन? त्यसकारण के हो त भन्दाखेरि सुरज राणाको कविता चाहिँ अब यहाँ आउँ, यो त्यति धेरै फुकाइराख्ने पर्ने कविता होइन। अब पहिले ठिक छ, जस्तो अलिकति अघिल्लो समयका हाम्रा अग्रजहरूले लेख्नुभएको कविताहरूमा बढी त्यो सघन अलिकति कविताहरू हुन्थ्यो, त्यसमा अलिक बढी एक्सपेरिमेन्टल्ली अलिक बढी त्यसमा चाहिँ कामहरू भएका हुन्थे। टाढा टाढाका मिथहरू, ग्रिकको मिथहरू, कहाँको कताको ऊहरू ल्याएर कविताहरू बनाउँथे बैरागी काइँलाले, मोहन कोइरालाले, ईश्वर बल्लभले, होइन? अनि ती कविताहरूलाई फुकाउनको लागि सामान्य है, त्यो ठुलो कसरत गर्नु पर्दैन थियो, सामान्य कसरत गरेपछि त भइगयो, अनि त्यो इजी भएर जान्थ्यो, होइन? अब के अरे सिसिफस, सिसिफस नबुझिन्जेल चाहिँ त त्यो कविता भयङ्करै हो, के हो के हो भयो, समालोचकले 18वटा अर्थ निकाल्ने भए, तर सिसिफस भनेको चाहिँ यो है भनेर त्यसको कथा बुझिसकेपछि त्यो सबैभन्दा सरल कविता भयो, सजिलो कविता भयो भन्ने मैले बुझेको यति हो। अब सुरजको कवितामा आएर मैले दुईवटा मात्रै कुरा गर्न सक्छु। अघि गणेशजीले सङ्केत गर्नुभयो, उहाँले आफ्नो सिग्नेचरको गन्ध चाहिँ आएको छ भन्नुभयो, त्यो राइट कुरा गर्नुभयो उहाँले। हाम्रो यो हामी जो प्रोज पोइट्री लेख्छौँ, गद्य मुक्त छन्दको कविता जो लेख्छौँ, हाम्रो मुख्य समस्या भनेको त्यही नै हो। त्यो किन त भन्दाखेरि त्यसमा काम धेरै गर्नुपर्छ। अब यो नेपालमा समालोचकहरूले पनि गरेका छैनन्। आफ्नो त्यो त कस्तो हो भने छन्द कविता जस्तो सजिलो होइन नि त। मन्दक्रान्ता भयो भने त्यसको बन्यो, दाना गन्यो, होइन, शार्दूल विक्रीडित भन्यो, त्यो लेखेपछि पुगेपछि भयो त्यो। तर यो हामी जुन ढङ्गले कविता लेखिरहेको छौँ, यो कविता लेख्नको लागि चाहिँ हामी स्वयं आफैले छन्द बनाउनुपर्छ, आफैले चाहिँ नि आफ्नो कविताको लागि एउटा नयाँ एक्सपेरिमेन्टको तहमा गएर आफ्नो शैली बनाउनुपर्छ, छन्द बनाउनुपर्छ, होइन? त्यो चुनौतीपूर्ण छ, त्यो त्यत्तिकै बन्दैन, त्यो गाह्रो विषय हो, तर त्यो कोसिस गर्दै जाँदा बन्छ। तर अर्को कुरा फेरि के हो त भन्दाखेरि हामी कहाँ कहाँ पर त जान सक्दैनौँ नि त। फेरि यो कविता हामीले सुरु गरेको त होइन, फेरि हामीभन्दा युगौँ युग अघिदेखि कविता चाहिँ नि लेखेर आएको छ। हामीले अग्रजहरूको कविता पढ्दै नै आफूलाई नयाँ बनाउँदै लैजाने हो, होइन? अर्को जस्तो देखिनु खराब कुरा पनि होइन, फेरि नराम्रो होइन। अझ सिनियर कविहरूको जस्तो देखियो भने त त्यो त राम्रो कुरा हो, एउटा सिनियर कविलाई सम्मान गरेको जस्तो। अब यहाँ धर्मेन्द्रजी हुनुहुन्छ, होइन? मलाई के लाग्छ भने त्यो बाहिरको कविताहरू पढ्दाखेरि यति धेरै त्यो सिनियर कविहरूको त्यो नयाँ कविहरूमा चाहिँ तपाईँको लाइन लाइनै पनि राखेको हुन्छ इङ्ग्लिस कविताहरू तपाईँले हेर्नुभयो भने, होइन? त्यसलाई उनीहरूलाई के त्यो समालोचकले गाली गर्दैन थियो, किनभने कविता भनेको एउटा परम्परा पनि हो, होइन? त्यसकारण परम्पराका पनि सुन्दर कुराहरूलाई पक्रिँदै अनि हामीले नयाँ बाटो खोज्ने हो। मलाई उहाँको सुरजजीको चाहिँ नि दुईवटा कुरा चाहिँ असाध्यै मलाई मनपर्छ। उहाँले भन्ने कुरा चाहिँ भित्र बुझाएरै भन्नुहुन्छ। उहाँको व्यङ्ग्य चेतना असाध्यै शक्तिशाली छ है। त्यो हाम्रो नेपाली भाषाले एचिभ गरेको भाषामा भएको अथवा भएको चिज पनि हो। हाम्रो नेपाली भाषाको क्यारेक्टर चाहिँ व्यङ्ग्य चेतनामा बढी प्रखर हुन्छ। हामी जोकसोक रमाइलो भित्र दुःख छ, बाहिर हाँसेर पनि हिँड्छौँ हामी नेपालीहरू। र हाम्रो भाषा हाम्रो जीवनसँग जोडिएको चिज हो क्या, इन्टररिलेटेड कुरा हो, त्यसरी पनि आउँछ नि। भूपी, मलाई लाग्छ भूपी यति लोकप्रिय हुनुको कारणमा पनि के हो त भन्दाखेरि उनको त्यो व्यङ्ग्य विनोदी चेतनालाई पक्रेर उनले कविताहरू लेखे। कविता त अहिले हेर्नुहोस् त ठिकै त छ नि, कता हो त्यो आकाशै झार्ने त होइन। तर उनी किन बढी लोकप्रिय भयो भन्दाखेरि हाम्रो नेपाली जातिको स्वभावसित अनि हाम्रो नेपाली भाषाको चरित्रसित, संस्कृतिसित उनको कविताको शैली नजिक भयो। अब यहाँ आउँछ अब सुरजजीको कविता, सुरज राणा, तर उहाँको कवितामा लिम्बुवानको अघि गणेशजीले पनि भन्नुभयो, यो चाहिँ मलाई असाध्यै सुन्दर लाग्छ क्या, ब्युटी चाहिँ यो हो। त्यही भएर म राईको भन्दा बढी अरूको कुरा ल्याउन खोज्छु, चाहन्छु। गीत लेख्दा मैले कमलरीको बारे लेखेको छु, मधेसको बारे मैले प्रयत्न गर्छु। आफ्नो त त्यसै आइहाल्छ नि, तपाईँले लेख्नै पर्दैन, जाँड खाएको त त्यतिकै आउँछ, आफ्नो कुरा आइहाल्छ नि त। तपाईँले तपाईँको देशको, तपाईँको राष्ट्रको, तपाईँको अर्को समुदायको, अर्को आफ्नो त्यसको उसको वेदनालाई लेखेर तपाईँले जित्नुहोस् न, अनि तपाईँ असली कवि हुनुहुन्छ। त्यसकारण मलाई चाहिँ यो कुरामा चाहिँ म उहाँलाई बधाई दिन्छु। अब धेरै नबोलौँ, मलाई थोरै बोल भनेको छ, सबै यहाँ नाटक साटक के हुन्छ भनेर, तर यो किन गयो भन्दाखेरि अब हाम्रो यो प्रमुख अतिथि ल्याउने तरिकामा चाहिँ हामीले सम्भव समूहले विचार गर्नुपर्छ, विचार गर्नै पर्छ। यसो गर्नुहुन्न। हामी किन दुर्घटित हुँदैछौँ त, होइन? यसो हुनुहुन्न, नल्याउँदा हुन्छ बरु। यसमा चाहिँ विचार पुऱ्याइयोस् भन्दै मेरो धन्यवाद।